रबरको प्लान्ट, यहाँबाट रबरको चोप आइरहेछ र यो चोपबाट चाहिँ सङ्कलन गरेर यो बट्टामा हालिँदो रहेछ। यो बट्टामा आइसकेपछि यो अहिले म चाहिँ बुधबारेदेखि मास्तिरपट्टि अर्थात् यो शनिश्चरी शनि अर्जुन नगरपालिकामा रहेको यो रबर प्लान्ट बिरुवा र यहाँ चाहिँ रबर सङ्कलन गर्ने ठाउँ यस्तो चाहिँ पुरै खेती रहेछ। यहाँ रबरको चोप चाहिँ चुहिरहेछ। यहाँ यी रबरका प्लान्टहरू छन्। यहाँ हामीहरू रबरका चोपहरू निक्लिरहेको छ यो बट्टाहरूमा। यी प्रत्येक रबरका रुखहरू छन् र यो रबरबाट निक्लिएको चोप चाहिँ यहाँ कलेक्सन भएर जम्मा हुन्छ र यसरी रबर निक्लिने रहेछ। रबरका प्लान्टबाट रबर कलेक्सन गरेर यहाँ चाहिँ कच्चा पदार्थ बनाइन्छ र यसबाट चाहिँ पछि विभिन्न खालका रबरका उत्पादनहरू जस्तै विभिन्न खालको चाहिँ यसबाट प्लान्टहरू, योबाट चाहिँ विभिन्न टायरहरू बनाउने हैन, रबरसँग सम्बन्धित विभिन्न सामग्रीहरू बनाउने काम गरिँदो रहेछ। यो रबर प्लान्ट हो। म आज यो रबर प्लान्टको चाहिँ अवलोकन गर्न यतातिर आइपुगिसकेको छु। यो अहिले शनिश्चरी नगरपालिकामा रहेको रबरको यो चाहिँ पुरै बगान रहेछ, यो रबरको खेती रहेछ। यो चाहिँ म विदेशतिर मलेसियातिर देखेको थिएँ, थाइल्यान्डतिर देखेको थिएँ भने यहाँ पनि रबरका प्लान्टहरू लगाइएका छन्। हेरौँ रबरका प्लान्ट, रबरको रुखबाट चाहिँ चोपहरू निक्लिरहेको छ। यो चाहिँ रबरको प्लान्ट हेर्नुहोस्, रबरबाट चोप आइरहेको।
यहाँ हेर्नु,
यहाँ तन्काउँदा पनि तन्किरहेछ, रबर तन्किरहेको छ। रबरको चोपबाट आएको यो
यस्तो हुँदो रहेछ है। चोप हेर्नु न यहाँ ठ्याक्कै रबरै।
रबरै भइरहेछ, रबरको चोप रबरै निक्लिरहेछ।
कस्तो अचम्म नि।
हस्।